मलेट कट छ, हेर्नुहोस् यहाँ। ल।
अनि यसले कपी हानेको पनि देखाऊ।
हँ?
यसले फेरि चोरेको पनि देखाऊ कपालको कट।
हाम्रो यो चोरी हाल्ने मान्छे सामान मात्र चोर्थ्यो, अब कपाल पनि कट पनि चोर्न थालेछ है।
सस्ता कपी।
ह्यान्डसम भएपछि जेलस हुने त भइहाल्यो नि मान्छेहरू।
ए, यसको पनि त्यही रहेछ त। ए, उसको मग रहेछ कि के हो?
स्लोप।
स्लोप हो। ल ठिक छ, हाम्रो जस्तो सिम्पल कट भएन, हाम्रो त कपालै छैन, धेरै कट हान्न नै भएन।
त्यस्तो त नभन यार एकैचोटि। त्यसलाई एडिट गर।
केही छैन, पैसा कमाउने हो, ट्रान्सप्लान्ट गर्ने हो सर।
ओ गरे निवलवालाले गरे भन्छ कि त्यसको नाम।
त्यहाँ सबजना यहाँ दुखी छन्।
यो पङ्क।
रुन है रुन, नेपाल हारे होइन उनीहरू।
मेरो मुखबाट निस्किहाल्यो।
हामी हारे हो तर हामी हारेर दुःखी छौँ, तर हाम्रो टिम छ, त्यसै कारण हामी धेरै दुःखी हुँदैनौँ।
नेपालले हारे पनि हाम्रो मन जितेको छ। सधैँ मन जित्ने आज, सधैँ मन जित्ने आज किडनी कलेजो तिमी जे पाए।
पाण्डुलाई बोलाउ त। रिया, खिच। सबजनालाई खिच्नु पर्यो नि गाइजहरू। केही प्रतिक्रिया छ तेरो?
ठिकै पनि छैन साथी।
तेरो
सबै तैँले लगिहालिस्।
हेलो।
त मिस गर्न थालिसकेस् हाम्रो कृतिलाई।
सबै तैँले लगिहालिस्, केही पनि छैन भन्।
यो को हो यो?
उहाँ सर ए देवाशिष,
यो मान्छे निदाइसक्यो त।
अहिले यो गानाको मैले हुक स्टेप गाउने हो के हो भन् त?
यो मान्छे चाहिँ अहिले पनि गर्लफ्रेन्डलाई सम्झिरहेको।
सुदर्शन सर। ल हामीहरू खाँदैछौँ, एकछिन हामीहरू भात पनि खान्छौँ। बाई।
अब हामी यहाँ सिङ्गिङ गर्न गँदैछौँ। केटा गीत गाऊ न, गा न गा।
लरितो डाँडामा आएर घाम लाग्यो घमाइलो से सबले सुन्छ होला।
घाम लाग्यो घमाइलो लाग्यो मलाई, सुनाउने त गाएको हो।
नो नो नो, सबले सुन्ने भए त मैले इङ्ग्लिस गाना गाउँछु रे।
अनअफिसियल्ली अनि इलिगल्ली विवाह बन्धनमा बाँधिसक्नु भएको मान्छे र उहाँ घर ज्वाइँ। ल सोसियल मेसेज, यो मान्छेले बाहिर फाल्न भनिरहेको थियो, तर म यो ब्यागभित्र राख्छु अनि उहाँ गएर मात्र फाल्छु।
देवाशिष, तिम्रो इनपुटै आएन गानालाई रिमिक्स गर्न। त्यसले मलाई एकचोटि मेसेज गरेको थियो, के भन्छस्?
यो
मैले 3 दिनपछि रिप्लाई गरेँ, त्यसले मलाई रिप्लाई गरेन। त्यसपछि
उसको आइडीबाट मैले गरिदिएँ।
भाग्य खोज्ने मान्छे हो।
ओ तेरो लाइफको शाहरुख खान हो यो।
अब शाहरुख खान हो त्यो,
होइन, म भाग्यबाट टाढा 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 जान खोज्छु, भाग्य अगुवाई गर्छ क्या मतिर।
जनी लिभर हो त्यो, शाहरुख खानको साइडमा उभिने।
यो मान्छेको चाहिँ जिन्दगी के छ थाहा छैन है।
अरू कुरामा बिजी छ।
ओइ पानी छिर त
ओइ ढोका लगाउन न, पुरै पानी छिर्छ त।
छिरिहाल्छ नि यहाँ तलबाट नि। ल हामी यो गर्मीको यात्रा धुवाँ धुलोबाट पराजित गर्दै हामी यहाँ आइपुगेका छौँ रिसोर्टमा। नुहाइधुवाइ गरेर फ्रेस भएर हामी सबजना बसेका छौँ। सबजना त छैन नि, अरू कता कता छन्, उता फोटोसुट गर्दै होला नि।
भएको जस्तो देखा नि त।
भएको जति यहाँ छौँ।
यहाँ म छु।
यो उता हामी भयौँ है।
र मेन भन्नुपर्दा हाम्रो खुसीको खबर के छ भन्दाखेरि अहिले पानी परेको छ, सो भोलि बिहान हामीले हिमाल हेर्न पाउँछ भन्ने आशा छ होइन। सो राम्रो होला भन्ने।
यहाँ अर्को मेम्बर
हो।
हाई, के भन्नु के भन्नु?
रिया ए थापा, के भन्नु, कस्तो लागिरहेछ?
कस्तो लाग्यो आजको यात्रा?
एकदम राम्रो, वेदरले साथ दियो, मन पर्यो मलाई।
एकदम गर्मीमा दुबईमा हामी बस्दाखेरि कसरी हुनुपर्छ
शीतल भयो मलाई, एकदम शीतल भएर अहिले चाहिँ एकदम मजा आयो।
ल
है? होइन होइन, सिङ्गल सिङ्गल बोलाउने हो।
मजा नहीं आ रहा।
चुप,
डान्स गर्ने होइन क्या, बोलिराख्नु चाहिँ बोलाउने क्या।
ठिक छ, रेडी त। लगभग धेरै I think 12 पछि हाम्रो यस्तो प्लान धेरै पछि नै गरेको बनाएको होइन।
त्यस्तो सिरियस कुरा नगर न यार।
सो आजको हाम्रो सञ्चालक, यो पोखरा आउनु ट्रिपको पुरै भार आफ्नो काँधमा लिएर हिँडेको मान्छे सुदर्शन शर्मालाई
सिरियस हुन थाल्यो त।
आँसु झऱ्यो।
म यहाँ अध्यक्षका रूपमा आमन्त्रण गर्न चाहन्छु।
ल नमस्कार सबैजनालाई। अब नाच हो क्या?
कहाँ
हाल्ने सबलाई।
जाँदैछौँ रे रिया हामी?
View tower.
ल भ्यू टावर जाँदैछौँ यहाँ हामी। यहाँ हाम्रो
भ्यू टावर धेरै टाढा छ क्या यार।
कति टाढा?
मैले त्यसले त खाने।
छ यार।
ल हामी भ्यू टावर जाँदैछौँ है।
हेलो गाइज, हामी अहिले बाटोमा छौँ, भ्यू टावर गइरहेको गाइज हामी।
खोइ अहिले छेउछेउ हिँड्का अनि हानिदिन्छ यहाँ। ए
ल हामी भ्यू टावर जाँदैछौँ।
हो,
ल पुगेपछि
भनेको ठाउँमा
हामी एकदम लोकल जस्तो हिँडिरहेको छौँ यहाँ।
कल गरौँ, पुगेपछि अन गर्छु। बाटो लामो छ अलिअलि।
जुबा केसरी, जुबा केसरी गाडी।
जुबा केसरी, श्री जुबा केसरी। हामी चाहिँ बार्बिक्यूमा छौँ है। ल गाइज हामी भर्खर उठ्यो होइन, अब चस्मा पनि लाउन भ्याएको छैन। अब सुत्न त मन थियो, केटाहरू जबरजस्ती घुम्न जाने भनेर उठाए भन्ने कुरो। र हाम्रो यहाँ चाहिँ अलिकति यहाँ माथितिर आएको छौँ हामी, रुमभन्दा अलिकति हल्का माथि एउटा सिँढी चढेर यहाँबाट हाम्रो यहाँ हुन त स्विमिङ पुल नै थियो यहाँ हाम्रो पछाडि देख्न सक्नुहुन्छ, तर यहाँ फुटेछ, त्यही भएर स्विमिङ खेल्न पाइएन। तर पाइए पनि मलाई चाहिँ खासै स्विमिङ आउँदैन थियो।
खेल्न सकिँदैन थियो।
हाम्रो यहाँ स्विमिङ खतरा एक्सपर्ट भनेको चाहिँ यहाँ हुनुहुन्छ दर्शन साहब हुनुहुन्छ, स्विमिङमा एक्सपर्ट। अनि यहाँ खेल्छु भन्ने तर खेले जस्तो मात्र गर्ने हुनुहुन्छ यहाँहरूको, त्यही पनि कोसिस त गर्नुहुन्छ उहाँ पनि। र अफसोस योपालि स्विमिङ खेल्न पाइएन, यसो हल्का पानीमा मात्र भयो भने खुट्टा डुबाइन्थ्यो होला नआए नि, तर स्विमिङ पुल फुटेर पाइएन। र हाम्रो यहाँबाट माथिबाट चाहिँ एउटा भ्यू देखिन्छ, यहाँबाट हाम्रो कुन उयो रे माछापुच्छ्रे, तर यो हुस्सुले गर्दाखेरि चाहिँ अलिक देखिएन।
माछापुच्छ्रे।
अनि अरू कतातिर कुन साइडमा के छ भन त सुदर्शन? यता पछाडितिर के छ अरे? ओ गाइड, हाम्रो गाइड साहब अलिकति ल कता के छ अरे अर्को?
हजुर, अब त्यो मर्दी बेस क्याम्प जाने बाटो पनि हो,
मर्दी स्क्याम।
यतै हो, यतै रहेछ मर्दी बेस क्याम्प जाने बाटो पनि।
लमजुङको यार।
यस्तै सिन राम्रो छ, रमाइलो छ, आउनुहोस्। लोकेसन हाम्रो
तिमी बस्ने पर्वततिर के घाम लागेपछि गर्मी हुन्छ? फ्यान चाहिन्छ?
ठिकै हुन्छ।
चाहिँ नास्ता खान आउँदैछौँ है, ए खाँदैछौँ।
मेरोमा लगेन न त आफ्नो।
हाम्रो चाहिँ चिया छ यहाँ,
भिडियो
चिया खाए जस्तो गर्नुपर्छ नि भिडियो गरेपछि।
ए यसो।
ल ल मेरोबाट त।
ल चिया खाँदैछौँ यहाँ, फोटो होइन है भिडियो। यहाँ ल हाम्रो चना पनि आयो, चना अन्डा। हामी लेक साइडतिर जाँदैछौँ है। ल
एक साइडै हो फेरि।
लेक साइडै हो, ल पुग्यौँ।
हामी लेक साइड गइरह हो।
अब जानु पऱ्यो नि, आएपछि लेक साइड नगएर हुन्छ। हाम्रो गाइड है, फ्रीको गाइड है। ल
पैसा निकाल न यार,
के भन्नु छ?
चस्मा नलाई कहाँ भ्लग हुन्छ त?
Let's Paris, let's Paris.
खै चस्मा, खोइ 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 चस्मा।
मसँग छैन।
अनि चस्मै छैन त, अनि के को चस्मा लाउनु? Here we go, here we go, here we go, let's go, let's go, shall we? हाम्रो
Upstairs.
ल सबजना ट्याटु हानिदिउँ न त हो। एकअर्काको ट्याटु एकअर्काले छान्ने ल आज ल च्यालेन्ज ल।
Superstar
In the house,
Superstar in the making हो साले।
यो दुईजना,
in the making house.
यिनीहरूको दावे हेर।
यो फ्रीको गाइड खै ल यो दुईजना।
गर्मी लागिरहेछ नि यसलाई एसी
अब हामी जाँदै we are going to the hiking we listen, but kayaking is new to us, so let's have some experience, because experience leads to success, which the book can't give the knowledge. Experience gives us. Thank you.
Worth छ।
घर रुम
ठिक छ, पैसा वसुल। ल हाम्रो पैसा वसुल रुम 500मा
पैसा वसुल रुम लिइसक्यो हामीले।
पैसा वसुल भन्दा बढीको रुम हो।
गाइज, 500मा गाइज हामी स्ट्रिट नम्बर 7 500मा रुम लिएको छौँ हामीले। आउनुहोस्, reasonable 2020 only rupees 500 room in street number 7।
Yes, street number 7, lake side.
नाम के हो? Lake side होइन हौ त्यो होटलको।
A gateway, the gateway.
कान्छा कान्छी भट्टी पसल, कान्छा कान्छी भट्टी पसल, street number 7, only rupees 500 room. Lake हेर्नुहोस्, फेवाताल, फेवातालको भयो कमाल। फेवा लेक आयौँ है। यहाँ हेर्नुहोस् फेवा लेक कस्तो छ, अगाडिबाट देखाउँदा यस्तो छ हाम्रो। यहाँ छन् खाँदै खाँदै भन्छ जहिले, यो मान्छे आफै खाँदै हो। यो छ हाम्रो गर्छ। हामी काइकिङ बोटिङ जे भनौँ गर्न जाँदैछौँ, जे होस् तैरिन जाँदैछौँ फेवा लेकमा।
हेलो।
सुरुमै लड्छ त्यसले।
खिचिराख्नु देवाशीष लड्छ अरे क्या।
लड्यो लड्यो लड्यो
कस्तो गर्ने हो, कस्तो गर्ने हो?
जतापट्टि हान उल्टोपट्टि जान्छ होला क्या, त्यता गऱ्यो भने उता जान्छ, यता गऱ्यो भने उता जान्छ होला। न त्यस्तो लाग्यो मलाई। ओइ गरिरहेको छु है।
लडेन त्यो, यो मेरो वाला हो।
हामी काइकिङमा छौँ है गाइस, हेर्नुहोस् यहाँ है, पक्नुहोस् है काइकिङमा है, यस्तो छ हाम्रो। ल गाइस हामी काइकिङमा है, यहाँ हेर्नुहोस् फेवा लेक, फेवा लेकमा छौँ। रमाइलो छ, सुरुमा चाहिँ डर लागेको थियो, त्यही पनि अहिले एकदम राम्रो भइरहेको छ। Thank you. Phewa
शैली ढुङ्गा
एक ठाउँ भन्छ यसरी भएपछि चाहिँ
यी भइयो नि त नि, सबै भइएन। यी ए आओ ल म जान्छु, मेरो भिडियो खिच्देऊ अब तिमी त्यता बसेर, म उता धराउँछु तिमीलाई।
ठिक छ। ल ल
ल
हामी वारीबाट पारी आएर फेरि फर्किन जाँदैछौँ है गाइजहरू। फेवातालको वारीबाट पारी गएर फेरि फर्किँदैछौँ है गाइज। आइसक्यौँ वारीबाट पारी। ल अब हामी फर्किनेछौँ है। ल अब हामी पल्लो छेउ पुगेर पौडी खेलेर यहाँ बोटिङ के अरे मन्दिर आइपुग्यो। मन्दिर होइन, तालबराई मन्दिर आइपुग्यौँ।
तालबराई
यहाँ हामी सुदर्शन र म, अरू हल्लिरहेको छन् कता कता, त्यहाँ कुदाइरहेको छन् बोट, भ्याएन।
ल पूजा फुटेको
एक घन्टाको के अरे काइकिङ गरेर फर्कियो यहाँ हामी।
मलाई देखा न
एकदमै के अरे गर्मी। के अरे फेवातालको सकेर काम कुरो सकेर फर्किँदैछौँ है।
Guys, फेवातालमा एक दिनमा मुला जति पैसा काठमाडौँबाट बोकेर आएको थिएँ सबै खर्च भयो।
अब हामी भोलि
अब त्यो पार्ट टाइम जब गरेर गुजारा गरिराख्नु परेको छ यहाँ होइन गाइज। सो मेहनत गऱ्यो भने यहाँ पनि घुमिन्छ, थोरै मेहनत गर्नुपर्छ। अहिले म यो उठाएर लगिरहेको छु, मलाई 50 रुपियाँ दिनेछ होइन। सो यसरी गएर नै आफ्नो जीविका चलाइरहेको छु।
त्यसमा एउटा
पानीको बोतल बेचेर पनि थोरै थोरै पैसा कमाइरहेको छु। सो काम चलिरहेको छ ब्रो। अब यसपालि हामी साइक्लिङको लागि पनि पैसा उपाय गर्नुपर्ने छ। सो बिस्तारै हामी त्यो पैसा पनि उपाय गर्छौँ भनेर आशा छ र पैसा पनि उपाय हुन्छ। हस् त, हस् त, अब फेरि अर्को भ्लगमा भेटौँला।
ल
हस् त, keep missing, bye bye.
Okay fishing guys, अब हाम्रो चाहिँ यस्तै भयो होइन। अब पुरै पोखरा घुम्छु भनेको यो बोटिङ गरेर पैसा सक्यो, भोलि हामी फर्किँदैछौँ भनेर भन्न मिल्दैन, किनकि साइक्लिङ र डान्स पार्टी बाँकी छ। Thank you so much, bye. हामी फर्किँदैछौँ है।
गाडी धेरै भएर हो कि
ओ चस्मा लगाउने मान्छे, ल ठिक छ।
यस गाँड बुद्धि।
अब यस्तो जे पाए त्यो बोल्नु, जे हेर्नुहोस् वार्निङ छ, यस्तो जे पाए त्यो नबोल्नुहोस्, यो हजुरको इन्टरटेनमेन्टको लागि मात्र हो।
सरी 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 सञ्जीव,